माया नै हो, हाम्रो माया माहौलै नै हो। सल्टिनी भनेर मैले जिस्काएको, सल्टिनी भन्दा भन्दै भन्दा भन्दै अब मैले ल्याएँ, गाईमा त ल्याएँ नि।
अब एक दुईजना बच्चा जन्माएर अब आफ्नो भविष्य सुधार्दै जानु पर्यो।
सबै साथीभाइहरूले के गरिस् र हो यस्तो हौ भन्छन्, तर मैले केही गरेको छैन। मेरो कर्मले जस्तो लेखेको छ त्यति गर्ने हो त्यो।
भनिन्छ प्रेममा न त भूगोल हुन्छ न त जात नै। प्रेममा कुनै सीमा हुँदैन, प्रेम आफैमा सर्वव्यापी हुन्छ। प्रेममा भित्री भाव स्नेह हुन्छ। एक दार्शनिकले भनेका छन्, प्रेम एक भावुक प्रतिबद्धता हो। यो कुनै व्यक्ति, समाज, देश या प्रकृतिसँग हुन सक्छ। त्यस्तै भएको छ सिंहप्रसाद लिम्बूलाई। 67 वर्ष पुगिसकेका उनले आफूभन्दा 47 वर्ष कम उमेरकी 21 वर्षीय पूजा लिम्बूलाई विवाह प्रस्ताव नै राखिदिए। सिंहप्रसादको प्रस्तावलाई पूजाले यसरी विश्वास गरे कि उनीसँग जीवन काट्ने निधो नै गरिन्।
तर पनि होइन, भर्खरको ठिटोहरूले छोडिहाल्छ अनि हो बुढोले त अब छोड्दैन नि।
पूजा भन्छन्, हिजो आजका मान्छेहरूभन्दा बुढापाकाले धेरै कुरा बुझेका हुन्छन्, धेरै भोगेका हुन्छन्। त्यही भएर मैले आफूभन्दा 47 वर्ष बढी उमेर भएको जीवनसाथी रोजेँ।
आजसम्म राम्रै गरेर राखेको छ होइन, दुःख सुख चलिरहेछ, त्यस्तै त्यस्तै भनौँ न।
सुन्दा नै अचम्म लाग्छ। इलाम स्थित चुलाचुली वडा नम्बर 3 बस्ने 67 वर्षीय सिंहप्रसाद लिम्बू र इलामकै माइधाका 21 वर्षीय पूजा लिम्बूको प्रेम कथा। पूजा उमेरले भर्खर 21 वर्षको भइन्। सिंहप्रसाद उमेरले 67 वर्ष पुगिसकेका छन्। पूजालाई सुल्टिनी भनी सम्बोधन गरेर विवाह प्रस्ताव गरेका सिंहप्रसाद भन्छन्, साँच्चीकै पूजाले जीवनसाथी बनेर मेरो घरमा त उज्यालो छायो नै, त्योभन्दा खुसीको कुरा यो उमेरमा आएर उनी जस्तो जीवनसाथी पाउनु सबैभन्दा भाग्यमानी ठानिरहेको छु। निकै नै अनौठो लाग्ने जोडीको प्रेम कथा पनि निकै नै रोचक छ। सिंहप्रसादले यत्तिका उमेरसम्म विवाह नै नगरेका भने होइनन्। पूजाको जन्मजात नै एउटा हात आधा जस्तो नै छैन, तर पनि पूजाले घरको सबै जस्तो काम आफै नै गर्ने गर्छिन्। सिंहप्रसाद भन्छन्, म उमेरले बुढो हुँदै जान्छु, म मरेर गए पनि उनको जीवनलाई सुधार गरेर मर्न चाहन्छु।
जुन कान्छी ल्याएकोको भविष्यलाई चाहिँ सुधारौँला भन्ने मेरो आशा छ। नमस्कार, सिंहप्रसाद,
नमस्कार, पूजा लिम्बू,
अहिले 67, हजुर
67 वर्षको। तपाईँ चाहिँ
म अहिले 21।
21 पुगिसक्नु भयो।
47कै हाम्रो अन्तर पर्छ। ल्याएको अब आउँदो फागुन 19 गते 1 वर्ष पुग्छ। फोन गर्दा गरिरहन्थ्यौँ हामी, हप्तामा कोही दिन प्रत्येक दिनमा पनि हुन्थ्यो, अब गरिरहन्थ्यौँ नि त्यसो त। तर अब यसरी लेख्छ होला भन्ने कुरो चाहिँ थाहा भएन। पछाडि अब यसो सम्झिँदै लाँदाखेरि अब
भित्र भित्र आइयो।
गर्दा गर्दै गर्दा गर्दै अब ल्याइयो। ल्याइहालेपछि हामीलाई के भने पाप लाग्छ, आफूभन्दा सानो छन् अन्ब लाग्छ भन्दै सोच्दै आफैले पनि अहिलेसम्म नराम्रो कुरो चाहिँ नगरौँ भनेर मैले पनि अहिलेसम्म भनिराखेको छु। मैले ल्याएँ, अब उसको दौतारको नभए पनि अब मैले लिएर आएको छु, राखेकै छु।
ठिक छ,
मेरो घरमा बाबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर अनि आउनुभएको थियो, त्यहीँबाट बोलचाल हुँदै गयो, चिनजान हुँदै गयो, त्यसरी नै उहाँले नै भन्नुभएको।
चिन्जान हुँदै गयो। तपाईँले नै भन्नुभएको पहिले बिहे
बिहे गरौँ भनेको हो मैले।
ममा त बुढो हुनुहुन्छ, के बिहे गर्नु भन्ने लागेन तपाईँलाई? लागेन तपाईँले पहिला पहिला?
लागेन। आजसम्म राम्रै गरेर राखेको छ होइन, दुःख सुख चलिरहेछ, त्यस्तै त्यस्तै भनौँ न।
ससुराली चाहिँ कति टाढा,
ससुराली त अब यहाँदेखि मैधारको हो,
कति लाग्छ टाइम?
लाग्छ अब एक दुई घन्टा लाग्छ होला। पहिलेको भागेर गएर अर्कासँग गएको, दोस्रोको ल्याएर मरेको, तेस्रोको त्यो अहिले दार्जिलिङमा छ भन्थ्यो, मऱ्यो कि बाँच्यो म थाहा छैन। अब चौथो ल्याएको चाहिँ अब मऱ्यो, सद्गत गरिए, यही वरिपरि च्यान राखेको छु। मभन्दा ज्यादा काम गर्छ। त्यसो त म घरको काम गर्दिनँ, म साँच्चै भनौँ मेरो त्यो एकाल पाडा छ, त्यति सार्छु ओर्छु, घाँस दिन्छु, उसले पनि सार्छ। पानी दिनुलाई अलिकति अप्ठ्यारो हो।
अघि भने त्यो भाँडा बोक्नु हुँदैन, अलि उठाउनु हुँदैन, त्यसले गर्दा मात्रै त्यो पनि दुःख सुख उनले काम गर्छ।
भारी चाहिँ अलि
उही के चाहिँ भने यस्तो फसी भाँडा चाहिँ बोक्नु हुँदैन हो, त्यसले त्यति मात्रै हो। अरू थोक त उयो ऊ आलु रोपेको छ ट्याप्पै, लसुन रोपेको छ ट्याप्पै, ऊ आफै गरेको हो त्यो।
सबै तपाईँले आफै गर्नुहुन्छ घरको खाना बनाउने, लिप
हजुर, आफै गरेको।
ऊ आफै लुगाफाटा धुन्छ, ओर्छ। ऊ म मेरो काम छैन। ऊ म त उही ऊ के अरे गाउँ डुल्ने मेरो काम पर्छन्। ऊ अहिले पनि ऊ त गएको एक ठाउँ गएको 17 ठाउँ मैले लिएर हिँड्नुपर्छ हो, त्यस्तै मात्रै हो।
घरमा को को हुनुहुन्छ तपाईँ?
बाबा मम्मी, दिदी बहिनी 2 जना, दाईहरू 4 जना, मैले 8।
8 बजेर सुन्नुभयो।
हजुर,
म मरिगए पनि यसको भविष्यलाई चाहिँ सुधारेरै म सुधारिराखौँला भन्ने मेरो धारणा चाहिँ छ। अब भविष्यलाई चाहिँ अब सकभर चाहिँ म सुधार्ने मेरो प्रयास छ। त्यसले गर्दाखेरि अब बिहे दर्ता गरिसकेपछि अरू अरू पनि मिलाउँदै मिलाउँदै लाने मेरा सुर छ। अब त्यो चाहिँ अब के हुन्छ बच्चाको बारे त अब एक दुईजना त हुनु पर्ला नि हो।
के हुन्छ हेरौँ।
अब उसको पनि त भविष्य हेर्नु पर्यो नि त।
2 जना मात्रै।
बच्चा नबनाउने त, बच्चा त बनाउनु पऱ्यो नि।
बनाउने नि, बनाउनुपर्छ अब बिस्तारै।
त्यही बच्चा बनाउने बारेमा पनि सोच्नु भएको
सोच किनभने अब उसको लागि चाहियो नि त।
एउटा तपाईँको लागि भयो भने चाहियो नि त बच्चा त एउटा होइन, एउटा दुइटा
पछाडि पछाडि सोध्दै लानु पर्छ नि। अहिलेको अहिले त कहाँ त्यस्तो सजिलै हुँदैन नि। गाह्रो मान्यो भने त किन ल्याउनु, गाह्रो नमानिकन ल्याउनु पर्ने हो नि त। त्यो त गर्नुपर्ने पनि हो नि त। किनभने अनबलाखलाई नभलाखलाई सवा लाख बनाउनुलाई निकै गाह्रो परिन्छ, त्यो चाहिँ हो नि। मेरो ससुरो अब मभन्दा 6 वर्ष जेठो, सासू त को नि अब 1-2 वर्ष जेठो छ कि उस्तै मात्रै होला। मैले त सासूलाई चाहिँ सोधेको छुइनँ, ससुराले चाहिँ मैले सोधेको।
जे जस्तो भए पनि अब गइहाल्यो होइन, गइसकेपछि अब जे जस्तो भए पनि दुःख सुख भए पनि गरेर खान्छु भनेर। बुवा बिरामी हुनुहुन्छ अहिले।
अझै पनि।
फेरि जानुपर्ने पो त।
ए तपाईँ ससुराली गइराख्नु भएको छ, ससुराली हेरचाह गर्नु पऱ्यो।
सरसाली त हेरचाह म गरिरहन्छु नि, हेरचाह गरिरहन्छु नि।
ए
जहाँ हिजो अस्ति गएर आएको, फेरि गयो, अब फेरि जानुपर्ने छन्। अब यो छोरी त जानु नपाए पनि ज्वाइँ त जानु पर्यो नि, हेर्नु त पर्यो।
सबै आफै गर्छु, केटाकेटीको पनि धुन्छु भ्याएको बेला।
ए
गाह्रो हुँदैन, सजिलै हुन्छ।
ए म त बाहिर बाहिरै हो नि, बाहिर बाहिर यो अब बिहान गएको कोही बेला बेलुका आउनुपर्छ, त्यस्तै हुन्छ।
अहिले
अब व्यवहार भनेको जम्मा उसको घर रेडी आफै उसले आफै रेडी गराउँछ, आफै तयार।
घरमा सबै रेडी हुन्छ त्यति बेला, सब तयार हुन्छ।
क्या कम हानी लाउँछ।
मन लाउनु भएको उहाँले के लाग्छ? मन लगाए जस्तो आफूलाई ए बिहे गरिहालौँ जस्तो लागेर तपाईँ आउनु भएको होइन कि?
होइन होइन, हो,
हो, पक्का माया नै हो बुवा, पक्कै माया हो
माया नै माया नै हो, हाम्रो मायामा होले नै हो त्यो। महनी सहनी त त्यो जान्दै जान्दिनँ नि महनी, बरु अरू थोक सबै जान्दा छु, त्यो चाहिँ जान्दैन। त्यो नगर्ने काम पनि हो, त्यो गर्ने काम पनि होइन। त्यार्काले पाप देखाएर पाप कोही त जङ्गल पसिजान्छ, त्यो फुकाउनु जाने होइन भने त जङ्गल पस्यो त, अनि त्यस्तो हुन्छ कि त्यसले गर्दा त्यो लाउने पनि होइन, गर्ने पनि होइन। अनि यो त के भने आफ्नो बोलीले वचनले त्यो राम्रोसँगले बोलियो र राम्रोसँगले गरियो भने त्यो बोली मिठो हो, त्यो मान्छे मिठो होइन। मान्छे राम्रो होस् नराम्रो होस् त्यो मतलब हुँदैन, बोली मिठो हो। साथीभाइलाई के अरे साथीभाइसँग पनि राम्रो बोली छ भने त्यो बोली राम्रो हो। मान्छेले जेसुकै भने पनि नराम्रो होस् उसको बोली राम्रो होस्।
आफ्नो काम त आफै गर्नुपर्छ जस्तो लाग्छ।
होइन?
उसले आएर गर्ने होइन, आफैले गर्ने काम हो। त्यसले गर्दाखेरि आफैले गर्नुपर्ने हो।
अब बुवाकै अगाडि पनि कतिपय मान्छेले भन्छ होला नि त, अब ए त्यस्तो ल्याएको छ।
भन्छ नि, ए म त मैले त बाजेको पनि छु त्यस्तो कुरोमा नि, किनभने मैले मेरो लागि ल्याएको हो, तिमीहरूको लागि ल्याएको होइन मैले।
ए
किनभने मैले मेरो घर अलपत्र भएर बस्दाखेरि तिमीहरू रमाउँछ भने ठिक छ त, होइन भने मैले ल्याएको हो, मेरो घर अलपत्र भयो, मेरो घर ढुङ्नु ल्याएको हो। यो मैले अनैतिक व्यवहार काम गरेर घरमा भइकन ल्याएको होइन, नभइकन ल्याएको मान्छे हो, मेरो लागि ल्याएको हो भनेर मैले भनेको छु यो कुरो। नाङ्लो पनि चलाउँछ, चामल केलाउँछ, त्यो भाँडा एउटा यो फसी ठुल्ठुलो भाँडा चलाउनु सक्दैन, त्यति मात्रै हो।
उहाँले त्यही त गर्न त चाहनुहुन्छ, तर अब त्यो केही कुरा त्यो मिल्दैन नि त।
त्यो होइन गर्छ, गर्न पनि यो भाँडा अब एउटा हातले भए पनि बोकेर त हिँड्छ, खाली त बोक्नु सकियो नि, तर पानी केही बोक्नु पर्यो भने त्यो चाहिँ हुँदैन, गाह्रो भएको त्यति हो।
जस्तो दुईवटा हातले गर्ने जति भए पनि
तर मैले त्यति गर भनेर मैले ल्याएको पनि होइन। घर उज्यालो होस्, मान्छे आउँदाखेरि पीडा दिने, चिया स्वागत गर्ने यसरी है भन्ने मात्रै हो मेरो भनाइ चाहिँ, त्यति मात्रै हो।
स्वागत ठिक छ।
अबको भविष्यलाई चाहिँ म के चाहन्छु भने जुन कान्छी ल्याएकोको भविष्यलाई चाहिँ सुधारौँला भन्ने मेरो आश्वासन छ। म यो आश्वासनलाई चाहिँ म पुरा पुऱ्याउँला भन्ने मेरो ध्यान छ। त्यसले गर्दाखेरि क्रमशःले म मिलाएर लैजाउँला भन्ने मेरो आश्वासन चाहिँ त्यति चाहिँ मेरो पावर पुग्छसम्म। अब 3 वर्षसम्ममा, 3 वर्ष त होइन, म यो एकै वर्षमा यो क्रमशःले म मिलाइसक्छु। त्यो त बनाउँदै गर्नुपर्छ नि, राम्रो पसिना बारेर पनि तातो गरेर हो, त्यस्तै हो।
अनि त्यही त
अब किन सबै साथीभाइहरूले के गरिस् र हो यस्तो हो भन्छन्, तर मैले केही गरेको छैन। मेरो कर्मले जस्तो लेखेको छ त्यति गर्ने हो त्यो।
ओके, के गर्ने सोच्नु
अब यस्तै अब एक दुईजना बच्चा जन्माएर अब आफ्नो भविष्य आफैले सुधार्दै जानु पर्यो।
अनि उहाँ?
नमस्कार।
नमस्कार नमस्कार। अब सबैसँग जब भएको हामीलाई जो भन्ने कुरोहरू पनि भनिसक्यौँ र गर्ने कुरो अब निश्चितमा लेखेको जम्मै हामीले भनिसक्यौँ। नमस्कार है, नमस्कार।